जाने कुन ठाउँ जाने नै फिक्स भएन। Roll camera action.
कौन है ये लोग? कहाँ से आते हैं ये?
खत्म, bye bye, tata.
Hello guys, सेवा स्यामुना, welcome to my another vlog. फेरि पनि आइसकेको छु म तपाईँहरूको माझमा, तपाईँहरूको साथमा म मधु राई। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, आशा छ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। र आज चाहिँ कहाँ जाने त, मधु साम्पाङ राई कहाँ जाँदैछ, मधु राई कहाँ जाँदैछ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु। केही कुरा हेर्नको लागि धैर्य गर्नुपर्छ, तपाईँहरू पनि गर्नुहोस् न होइन। म पनि फर्स्ट टाइम जानु आँटेको साथीहरू, तर कहाँ जाँदैछ त भन्ने कुरा भरे नै फिक्स हुन्छ। हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ होइन, तपाईँहरूलाई म भिडियोमा सबै देखाइहाल्ने छु साथीहरू। र अहिले चाहिँ म रेडी हुनुपर्छ किनकि मलाई हतार हुन्छ। सबैजना रेडी हुन लागिसक्नुभयो, म पनि अब रेडी हुन थाल्छु साथीहरू। अब म कहाँ जाँदैछु त म एकछिनमा तपाईँलाई भिडियोमा देखाउँछु र अहिले म चाहिँ रेडी हुन जान्छु साथीहरू। गाइस, हामी चाहिँ रेडी भएर पनि हिँड्यौँ ल। अघि मैले भनेको थिएँ हामी कहाँ जाने भनेर, र अहिले साथीहरूलाई म पुगेर भन्छु साथीहरूलाई।
हाई गरिदिनु न त।
हाई गरिदिनु।
हामी चाहिँ लाग्यो।
मलाई चाहिँ बाई भन्दैछ, हाई बाई भन्दैछ, हाई।
गइयो हामी चाहिँ साथीहरू। मेरो आवाज आउँदैछ होला साथीहरू, यहाँ अब यस्तो हावा छ, अटो छ, उयो आवाज आउँदैछ होला। बाहिरको कुरालाई इग्नोर गरेर हाम्रो हामी कहाँ जाने भनेर म यसमा तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु साथीहरू। साथीहरू, हामी चाहिँ घुम्नु जाने भनेर घरदेखि त निस्क्यौँ होइन, तर के भयो भयो यहाँ आइपुग्दाखेरि कहाँ जाने कुन ठाउँ जाने नै फिक्स भएन साथीहरू होइन। अब मिल्यो भने जाने, मिलेन भने अब कुन ठाउँ हुन्छ साथीहरूलाई म देखाउँछु। त्यही भएर म अघि नै कन्फ्युज भइरहेको थिएँ कुन ठाउँ जाने भनेर, त्यही भएर तपाईँहरूलाई नभनेको कुन ठाउँ जाने भनेर। अब कुन ठाउँ जाने अहिले पुगेरै भन्छौँ, कुन ठाउँ जाने फिक्सै छैन साथीहरू हाम्रो।
ठिक छैन। मेरो बोलीलाई चाहिँ यसो कम्प्रोमाइज गरिदिनु ल।
कुन ठाउँ जाने के गर्ने नै थाहा छैन। अब एकछिनमा यही ठाउँ भनेर चाहिँ एकछिनमा पुगेर भन्छ साथीहरू। हामी कन्फ्युज भइरहेको छौँ। यहाँ गन्थन भइरहेको छ ड्राइभरसँग।
बुधबारेमा आइपुग्यौँ।
अहिले त हामी बुधबारे आइपुग्यौँ साथीहरू। अब अहिले पुगेरै भन्छौँ कहाँ जाने के गर्ने। साथीहरू, हामी त गन्थन मन्थन गर्दा गर्दा कहाँ जाने कहाँ जाने भन्दा भन्दै यहाँ त आज त रातै पर्नु आँट्यो साथीहरू होइन। कहाँ जानु जानु, अब यहाँ हामी चाहिँ दोकानमा यसो चिसो सिसो किन्नु आएको छौँ साथीहरू। हामीले चाहिँ के के सामानहरू किनेर पनि लाग्यो ल, देखाउनु होइन हौ, सामान देखाउनु होइन हौ, सामान देखाउनु।
हाम्रो चाहिँ सामान रेडी भइसक्यो।
बेला साथीहरू, अब कहाँ जाने कुन हामी अब कुन ठाउँ पुग्छौँ, हाम्रो गन्तव्य कहाँ हो अनि हामी तपाईँहरूलाई भन्छौँ देखाउँछौँ साथीहरू। कस्तो राम्रो गएको हौ यो। आज त गन्थन गर्दा गर्दा रात पऱ्यो यहीँनिर साथीहरू। अब हामी कति बेला पुग्छौँ हाम्रो ठाउँ त्यो पनि थाहा छैन, अहिले एकछिनमा भन्छौँ साथीहरू। अब हामी चाहिँ लाग्यौँ ल अटो चढेर। साथीहरू, हामी चाहिँ फाइनली हाम्रो अब गन्तव्यतिर लाग्यौँ है अटो चढेर। अब कहाँ पुगिन्छ के गरिन्छ तपाईँहरूलाई म भिडियोमा देखाइहाल्छु साथीहरू। हामी कहाँ हिँडेको मान्छेहरू आज कहाँ हिँडिँदैछ साथीहरू होइन, त्यो पनि ठाउँ रमाइलो होला। अब हेरौँ कस्तो हुन्छ, कुन ठाउँ पुगिन्छ। हामी गइँदैछौँ साथीहरू मस्त व्यस्त तरिकाले, अप्ठ्यारो भएर चाहिँ अटोमा जान्छौँ साथीहरू। पुगेपछि तपाईँहरूलाई देखाइहाल्छु, बाटोमा भिडियोहरू बनाउँदैछ साथीहरू। अब हेर न कस्तो दामी ठाउँ देखियो ओइ।
Oh my God!
हेर न।
पोइन्ट पनि आइसक्यौँ है। हामी चाहिँ कहाँ जाने कहाँ जाने भन्दै तपाईँहरूलाई मैले भनेको थिएँ नि, हामी चाहिँ यहीँ सुसाइड पोइन्ट आएको होइन। आज खासमा चाहिँ हामी कहाँ अर्कै ठाउँ हिँड्दै गरेको, तर प्लान भएन होइन। कुनै दिन त्यो ठाउँ पनि गइन्छ होला साथीहरू। यस्तो रहेछ सुसाइड पोइन्टको ठाउँहरू चाहिँ, हेर्नुहोस् कस्तो राम्रो उयो आउँदो रहेछ साथीहरू। हामी चाहिँ यस्तै ठाउँहरू आइयो होइन साथीहरू। ठाउँ मात्रै राम्रो होइन नि त, मान्छेले यसो ठाउँ नराम्रो भए पनि मान्छेले रमाइलो गर्नु जानु भने र मान्छेले अब यसो इन्जोय गर्न जानु भने चाहिँ रमाइलो हुन्छ क्या मान्छेलाई।
क्या बात है सर, क्या बात है सर।
मान्छेहरूले के गर्नु होइन, अब यस्तो हो नि त, मान्छेहरूसँग पैसै नभए पनि यसो मनोरञ्जनको लागि चाहिँ हिँड्दाखेरि रमाइलो हुन्छ। मलाई चाहिँ सबैभन्दा धेरै चाहिँ घुम्नु डुल्नु साह्रै मन लाग्छ। म कमाउने नभए पनि, मसँग पैसा नभए पनि, तर मलाई चाहिँ सबैभन्दा धेरै चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ घुम्नु डुल्नु धेरै रमाइलो लाग्छ। अब ठाउँहरू नराम्रै होस् कि नराम्रै भए पनि अब इच्छुक हुन्छ कि मलाई चाहिँ भित्रैदेखि जाने इच्छुक हुन्छ, कस्तो होला त्यो ठाउँ, के होला होइन। अब गइसकेपछि मात्रै थाहा हुन्छ नि त, मान्छेले भनेअनुसार त थाहा हुँदैन यो ठाउँ यस्तो छ, यो ठाउँ उस्तो छ भनेर। तर आफै गएपछि थाहा हुन्छ कि कस्तो छ के छ भनेर। राम्रै भए पनि नराम्रै भए पनि जे होस् हामीले त्यो ठाउँ त पुगिन्छ, भित्रैदेखि हेरिन्छ निहालिन्छ नि त। त्यसैले अनि सुसाइड पोइन्ट जाउँ भनेर हामी चाहिँ आज अर्कै ठाउँ हिँडेको, तर भएन। अनि आज यही यता त्यता गर्दा गर्दै अटोहरू खोज्दा खोज्दै गाडी खोज्दा खोज्दै ढिलो भएर हामी चाहिँ अलिक टाढा ठाउँतिर गइएन। अनि हामी चाहिँ यो सुसाइड पोइन्ट आएको साथीहरू, अलिक नजिकै रहेछ, अनि यही आएको साथीहरू। तर रमाइलो रहेछ साथीहरू होइन। कस्तो छ के छ म तपाईँहरूलाई देखाउँछु। रमाइलो छ सुसाइड पोइन्ट पनि रमाइलो रहेछ, हावाहरू राम्रो रहेछ साथीहरू। म देखाउँछु तपाईँहरूलाई ल। साथीहरू हेर्नु सुसाइड पोइन्ट कस्तो चाहिँ भिड रहेछ त नि। आमा मामा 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 राम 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 साथीहरू, भिड रहेछ त नि सुसाइड पोइन्ट त। मलाई पनि थाहा थिएन, म फर्स्ट टाइम आएको है साथीहरू। यस्तो रहेछ साथीहरू होइन। यी नानाहरूले चाहिँ मधु लड्छ कि लड्छ, फोन झर्छ कि झर्छ, यता आइज कि आइज भन्नुहुन्छ दुईजना नानाले। साथीहरू यस्तो छ सुसाइड पोइन्ट, तल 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 रहेछ, भिड पो रहेछ त साथीहरू। यस्तो रहेछ होइन सुसाइड पोइन्ट चाहिँ। के भने यसको रहस्य चाहिँ के रहेछ भने सुसाइड पोइन्ट भन्नुको अर्थै अनि हेर है आमामामा, एकजना मान्छेलाई ठेलो भन्दा भिड रहेछ साथीहरू।
हेर त उयाबाट।
म चाहिँ लुटाउको दुखो कस्तो छ यतापट्टि चाहिँ साथीहरू। भिडियो बनाउनु त जाँदैछु, भिडियो बनाउने चक्करले फेरि होइन अहिले बिहे नगरिकन स्वाहा भयो भने त छैन त साथीहरू। नामै सुसाइड पोइन्ट, अन्त सुसाइड पोइन्ट भनिसकेपछि त अब कस्तो रहेछ भनेर मलाई चाहिँ जान्ने इच्छुक थियो, लागिरहेको थियो, तर लास्टै भिड रहेछ। हेर्नु साथीहरू, अनि नामै सुसाइड पोइन्ट भनिसकेपछि यहाँदेखि यस्तो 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 तल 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 कहाँ ओए न्याङ कहाँ रहेछ साथीहरू होइन।
भाइ पछि पछि भने
यी आमामामामामा कस्तो तल नि खोला पनि साथीहरू।
ए मान्दैन क्या।
मेरो नानाहरू चाहिँ डराएर गइसक्नु भयो होइन। यहाँ यता भिड रहेछ कि तल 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 रहेछ त। अब उयो खोलै त नि तल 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 देखिन्छ, त्यो भएपछि त गाह्रो हुने रहेछ साथीहरू होइन। यो नानी चाहिँ मान्दै छैन यहाँ। ऊ माथि ओए विभीषण, ऊ माथि ऊ चढेर एउटा चाहिँ दिदी दिदी भन्दैछ साथीहरू होइन। हामी चाहिँ ऊ अङ्कलले ल्याइदिनु भएको यहाँनिर हाई भन्दै हुनुहुन्छ हाम्रो, हामी अटोमा आएको दाइ हो। अनि साथीहरू सुसाइड पोइन्ट भन्ने बित्तिकै अब कस्तो छ त भनेपछि अब सुसाइड भनिसकेपछि त मलाई जान्ने साह्रै इच्छुक थियो। मान्छेले सुसाइड गरेरै त्यस्तो भएको होला, त्यो ठाउँै सुसाइड पोइन्ट राखिदिएको होला। अनि साथीहरू भिड रहेछ र पो मान्छेले सुसाइड पोइन्ट सुसाइड पोइन्ट भनेको रहेछ, लास्टै ठुलो भिड रहेछ साथीहरू। हामी चाहिँ यहाँ माथि चढ्दैछौँ साथीहरू। ए हिँड्नु हिँड्नु, हामी जाँदैछौँ साथीहरू यहाँ माथि। साथीहरू हामी चाहिँ माथि जाँदैछौँ होइन। यस्तो रहेछ यो चढ्ने ठाउँ चाहिँ, धरारा जस्तै नि चढ्ने ठाउँहरू साथीहरू। हेर्नु सुसाइड पोइन्ट, मान्छेले त्यसै सुसाइड पोइन्ट राखेको रहेछ। यहाँ एक ठाउँ रहेछ बसेर, यता रहेछ चढेर जाने साथीहरू। तर हावा चाहिँ लास्टै राम्रो आउँदो रहेछ हौ साथीहरू, डर लाग्यो। उइ यो फेरि यस्तो छ झोलेमा पुल पनि कट्नु सक्दैन, उसलाई हाइट भयो भने यसलाई साह्रै धेरै डर लाग्छ। यसलाई यसरी बसिरहेको छ यहाँ, कस्तो रमाइलो हावा नि साथीहरू हामी चाहिँ टपमा आइपुग्यौँ। पल्लो टप त्यहाँ रहेछ, यो वल्लो टप यहाँ रहेछ। साथीहरू यो चाहिँ सार लास्टै धेरै यो डराउँछ, यो यत्रो सानो त डराउँदैन। साथीहरू हामी चाहिँ आइपुग्यौँ सुसाइड पोइन्ट। यस्तो रुखहरू पनि त्यही रहेछ।
धेरै रहेछ, आइ गर्नु
साथीहरू मेरो नाना नानीहरू, बिबिसनहरू, मेरो छोराहरू यहाँ छिन्।
फोटो खिच्नु
राम्री मान्छे। भिड त भिड, लास्टै भिड रहेछ साथीहरू। यस्तो छ ठाउँहरू,
नानी यता आऊ।
रमाइलो रहेछ साथीहरू ठाउँहरू। खासमा यो ठाउँको नाम चाहिँ सुसाइड पोइन्ट नै हो साथीहरू। हेर्नु कस्तो रमाइलो। आज त त्यसै नै हावा आइरहेको थियो, रमाइलो रहेछ। गाई छैन यत्रो बेर हल्लायो हल्लायो, यसरी 5 मिनट चाहिँ यसरी हल्लायो, मेरो त भिडियो भएको रहेन। साथीमा त भिडियोमा भएको रहेन। यहाँ यसरी हल्लायो हल्लायो अहिलेसम्म 5 मिनट जति चाहिँ यसरी हल्लायो, अनि यसो हेरेको त भिडियो भएको रहेन साथीहरू। अनि के हो यस्तो, सबैको भिडियो गर्छ साथीहरू। हामी चाहिँ टपमा पुगिसकेको छौँ। अघि पनि मैले साथीहरू, मेरो नानाहरू, बहिनीहरू, भाइहरू देखाइसकेँ, छोराहरू, अनि मैले पनि आफूले देखाएको छु। टपमा पुगिसक्यौँ हामी चाहिँ होइन।
मेरो फुल खिचिदिनु त्यता।
कस्तो रमाइलो छ ठाउँहरू, शीतल रहेछ, हावा पनि घाम लागे पनि शीतल रहेछ, हावा आइराख्ने रहेछ।
के
यहाँ हेर्नु न, यहाँ बालेन हाफपेन्ट लाएर हेन्सम हेन्सम भएर बिबिसन चाहिँ कोही फोटो खिच्ने, कोही पोज गर्ने दिदीहरू यहाँ हुनुहुन्छ। साथीहरू मान्छेले इन्टरटेनमेन्ट गर्नु जान भने चाहिँ रमाइलो हुन्छ, चाहे त्यो जस्तो सुकै ठाउँ होस् कि, तर मान्छेले रमाइलो गर्नु जानो र सिको र मान्छेलाई रमाइलो गर्नु मन छ भने जस्तै ठाउँमा पनि मान्छेले रमाइलो गर्नु चाहिँ सक्छ है। अब हामी चाहिँ, मलाई चाहिँ अब साह्रै धेरै घुम्नु डुल्नु मन लाग्छ, घुम्ने ठाउँहरू हेर्नु मन लाग्छ, मलाई चाहिँ भित्रैदेखि जान्नु मन लाग्छ के।
ऊ छ
मान्छेहरूले भनेअनुसार मलाई चाहिँ चित्तै बुझ्दैन। मान्छेले यस्तो छ उस्तो छ, राम्रो छैन, ठाउँ छैन, ए राम्रै छैन ठाउँहरू भने पनि मलाई चाहिँ पुगेरै घुमेरै हेर्नु मन लाग्छ साथीहरू।
टावर
अनि आज पनि मैले
राम्रो, मेरो फुल खिचिदिनु त्यसमा।
दिदी
मेरै जबरले गर्दाखेरि सबैजना आज लिएर आएको, नजाउँ भने त अनि ए जाउँ न हौ, मान्छेले जति पैसा कमाए पनि पुग्दैन, मान्छेले जति पैसा पनि पुग्दैन, मान्छेले रमाइलो गर्नु जानु भने बरु त्यो मेमोरी हुन्छ, भिडियो बनायो भने त मेमोरी हुन्छ भनेर साथीहरू आज चाहिँ मैले दिदीहरूलाई
साहिल
म आएको नि
लिएर आएको होइन। कोही फोटो खिच्ने खिच्दैछ, कोही केही गर्ने केही गर्दैछ साथीहरू।
गइरहेछ। ए
ऊ होइन
हामी चाहिँ यस्तै छौँ है साथीहरू। अब 5 मिनटसम्म अघि भिडियो बनाएँ, अब उयो भएन, अब
हुँदैछ।
घाम आइरहेछ साथीहरू, टन्टलापुर घाम छ, तर यो हावा आइरहेछ, कस्तो आनन्दको छ, रमाइलो दिन छ।
दुई तिनवटा खिचिदिनु ल।
दिदीहरू पोच यहीँ, कसैको पोच यस्तो छ, कसैको पोच यस्तो छ, फोटो खिच्नेहरू साथीहरू यस्तै छ, रमाइलो हुन्छ। अब आफूले रमाइलो गर्न जान्यो भने र सिक्यो भने चाहिँ जुन ठाउँमा पनि रमाइलो हुन्छ है साथीहरू।
साहिल आइज त, साहिल साहिल तिमी सबैलाई लिएर
ल ल साथीहरू, अब सबैजनाले फोटो खिचिसक्यो, म पनि त यसो अलिअलि फोटो खिच्नु पर्यो
यहाँ त लु।
क्या होइन।
खै बिबिसनको एक पिस खिचिदिन्छु। बिबिसन भाइ बस्छ यता, बस्छ यता नि, यता हेर त।
ल ल साथीहरू, अहिले एकछिनमा भेटौँ।
मेरो मुख अझै घाउ।
साथीहरू हाम्रो चाहिँ यहाँको फोटो सेसन भइसक्यो, फोटोसोटो खिचिसक्यो होइन। यहाँ माथि शीतल आउने हावा आउने ठाउँमा अब तल गएको साथीहरू आउने आऊ है सही। साथीहरू हामी चाहिँ तल गएको ल, अब तल्लो स्टेपमा, अझै तल्लो स्टेपमा छ साथीहरू, रमाइलो रहेछ ठाउँहरू।
हेलो गाइस, हामी आइसक्यौँ।
अब यहाँ देखाउँ, अब आइसक्यौँ यहाँ उयो चिसोहरू चार्न आँटेको भन न,
यहाँनिर चाहिँ चिसो हाल्छ अनि हात
चार्न आँटेको।
अभी मजा आएगा ना भिड़ो।
आन्टीले।
तिनीहरूले बोक्नु पनि थाल्यो सबै सबैजना।
यहाँनिर मेरो मामु हुनुहुन्छ, हेलो भनिदिनु।
अलिक यस्तो गर्नु।
हेलो।
हेलो।
यहाँनिर बिनिसा दिदी अनि मेरो सेहाङ भाइ, यहाँनिर बिबिसन, अनि यहाँनिर निशा आन्टी अनि बिबिसन, अनि यहाँ चिसो बाँड्न खोज्दैछु।
हेलो गाइस, म चाहिँ यहाँ
हेर्नु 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 सबैजना।
मैले स्टार्ट गरेँ। अब
हामी चिसो खाँदैछु भनेर भने चिसो सक्यो, चिसो चाहिँ सक्यो है गाइस।
साथीहरू हावा आएर होइन सबै उयो डिस्टर्ब भयो, हामी चाहिँ टिउ खान थाल्यौँ ल साथीहरू। म चाहिँ खाइसकेँ, मैले लिँदैछु। अनि यता के छ चिप्सहरू सबैजना छौँ साथीहरू। हामी चाहिँ अब हतार हतारमा छोटो मिठो हुने गरी आएको।
चिसो खै यहाँ
रोल क्यामेरा एक्सन।
Roll camera action.
कौन है ये लोग? कहाँ से आते हैं ये?
Roll camera action. साथीहरू, हामी चाहिँ खान आँट्यौँ ल। अब कुरकुरे बल्ल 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 यो कुरकुरेको चाहिँ कालो आउन आँट्यो। सबैले हातमा डुलाउँदा डुलाउँदा लास्टमा बहिनीको हातदेखि कालो। उसलाई पनि देऊ न भाइ, दुईजनालाई पनि देऊ न। हुन्छ। साथीहरू खायौँ ल। नाना चाहिँ उपर हुनुहुन्छ, नानी रोएर साथीहरू। नानीको आमा हुनु गाह्रो छ नि, रमाइलो गर्नु पाइँदैन। साथीहरू हेर्नुहोस् न, यहाँ हाम्रो बडीगार्ड। अच्छा, हाम्रो बडीगार्ड टोक्दैनस् नि? छोड छोड छोड, कुलो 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 कुलो, आइज तल आइज। साथीहरू, माथिल्लो स्टेप पनि गइयो, त्यहाँदेखि माथिल्लो स्टेप पनि गइयो, घुमियो होइन। अब घर जाने बेला हुन आँट्यो। देखिहाल्नुभयो साथीहरूले हामी आएको ठाउँ कस्तो डिउ खाएर उयो भयो। साथीहरू हेर्नु न कस्तो रमाइलो ठाउँ। साथीहरू, हामी चाहिँ सुसाइड पोइन्ट आएको, सुसाइड पोइन्ट आएको त भन्यौँ, तर सुसाइड पोइन्ट भनेको त आची यस्तो ठाउँ पनि छ र भन्ने जस्तो लागिरह होला तपाईँहरूलाई होइन। सुसाइड पोइन्ट चाहिँ किन भनिएको अरे त भन्दाखेरि मलाई पनि थाहा थिएन, अहिले दाइले भन्दा पो। पहिला यहाँ चाहिँ 3 दिनसम्म मेला लाग्थ्यो अरे नि त साथीहरू। अनि 3 दिनसम्म मेला लाग्थ्यो अरे, रमाइलो हुन्थ्यो अरे। तर अब दुईजना केटा र केटीको लभ परेको थियो अरे। अनि लभ परेर उहाँहरू चाहिँ यहाँ मेलामा आउनु भएको थियो अरे। अनि के कुरामा डिस्कस पऱ्यो, त्यहाँदेखि दुईजनाले यहाँदेखि हाम फाल्नु भएछ होइन। होइन, ठुलो छ नि त यो त, माथि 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 छ, यो तल तल तल, यो त तल छ, यहाँ माथि म माथि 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 छु, तल छ नि त यो। अनि यहाँदेखि दुईजना मान्छेले चाहिँ सुसाइड गर्नुभएको कारण चाहिँ यो ठाउँको नाम चाहिँ सुसाइड पोइन्ट राखिदिनु भएको रहेछ। मलाई पनि त्यस्तो साह्रो थाहा थिएन, अहिले भन्नुभएको। दुईजना प्रेमी र प्रेमिकाले चाहिँ यहाँदेखि ज्यान लिनुभएको थिएछ कि ज्यान। अनि त्यही भएर यो ठाउँलाई चाहिँ सुसाइड पोइन्ट भनिएको रहेछ। अन्त म पनि छक्कै लाग्थ्यो, कस्तो ठाउँ सुसाइड पोइन्ट पनि हुन्छ र जस्तो लागेको थियो, तर यस्तो रहेछ साथीहरू, रमाइलो छ ठाउँहरू त। तर यहाँदेखि चाहिँ दुईजनाले आत्महत्या गरेको अरे क्या साथीहरू, आत्महत्या। त्यही भएर चाहिँ सुसाइड पोइन्ट राखिएको रहेछ यो ठाउँको नाम, मलाई पनि थाहा थिएन साथीहरू। अब हाम्रो चाहिँ घर जाने बेला पनि भयो। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ, आहा, फोटो खिचौँ खिचौँ लाग्दो, कस्तो राम्रो छ ठाउँहरू साथीहरू। अब हामी चाहिँ घर जान्छौँ होला, एकछिन आइयो, अब घुमियो डुल्यो, अब फेरि भोलि पर्सि आउने, फेरि फेरि टाइम मिल्दा मौका मिल्दा। खोइ बहिनीहरू गएको साथीहरू, अब सबैजना गइसक्नुभयो, नानालाई नानीले गर्दा अटोमा अघि गइसक्नुभयो। ल अब 5-10 मिनटमा फर्किहाल्छौँ। हाई गर्दै फुचे ह्यान्डसम। ल ल साथीहरू, हामी चाहिँ गयौँ ल। यही गेटदेखि अघि आएको, अब यही गेटदेखि निस्केर फुत्त जाने हो साथीहरू। के खानु सक्नुहुन्छ नि, यहाँ पसल पनि रहेछ साथीहरू सुसाइड पोइन्टको छेउमा। अटोहरू आइपुगिहाल्ने रहेछ यहाँनिर। रमाइलो रहेछ ठाउँ। माथि टपमा चाहिँ हावा खाने ठाउँ झन् दामी रहेछ, राम्रो रहेछ, हावा आउँदो रहेछ घाम लागे पनि। त्यहीँ छ नि त नजिकै रुखहरू छ नि त यो माथि टपदेखि, अनि हावा आउँदो रहेछ नि, राम्रो हुँदो रहेछ साथीहरू। ल ल साथीहरू, अहिले बाटोतिर भेटौँला। यो क्यामेराम्यान यता हुनुहुन्छ, उहाँ ऊ फोटो खिच्ने मान्छेहरू यहाँ पोज दिँदै हुनुहुन्छ साथीहरू। ए, यस्तै छ ठाउँहरू।
यहाँनिर मामु र निशा आन्टीले फोटो खिच्नु हुँदैछ। अनि यहाँनिर चाहिँ फोटो खिच्ने एउटा फेरि एउटा थपिसक्नु भएछ मेरो आन्टी, मेरो आन्टी। यहाँ चाहिँ बिनिसा दिदी, अनि यहाँनिर विभीषण र भाइ चाहिँ बसिरहेको छ। यहाँनिर अट्ट कुदाउने अङ्कल, अनि यहाँनिर न्याङ न्याङ यो टकटकी पुइके न्याङ। यहाँनिर म नानी तितो छ ठुलो चाहिँ।
एकछिनमा कुद्यो भने रुइहाल्छ। दुईटा टावर। म चाहिँ भ्लग बनाउन छाडेको कहिले मरिसकेँ।
साथीहरू, मेरो छोराले भ्लग बनाउँदैछ यहाँ, बनाउँछु कि बनाउँछु भनेर मन पराइदिनु मेरो छोराको भ्लगलाई।
यहाँनिर
साथीहरू, अब चाहिँ यो मेरो भ्लग बनाइदिने छोराले फोटो खिच्न आँटेको छ, पोज गरिदियो भाइ। छोरा, मामु छोरा हेर्नु सक्नुहुन्छ साथीहरू, मामु छोरा, मामुलाई अझै हिलो आएको छ, यी आएको छ, यी मामु भन्दा छोरा ठुलो भइसक्यो। यी आज चाहिँ तर पनि छोरा भन्दा आमा तरुनी भने जस्तै आमा यो आमा। यो चाहिँ लास्टै फटा छ है साथीहरू, हेर्नु नि, यसलाई कमेन्ट गरिदिनु नराम्रो। यसको यस्तो छ बानी साहिल। क्यामेराम्यान। साथीहरू, हामी चाहिँ घुमेर फर्क्यौँ ल घर। फर्किसकेको, सुसाइड पोइन्ट पनि आइयो, घुम्यो। कस्तो रहेछ कस्तो रहेछ भनेर मलाई चाहिँ खुल्दुली भइरहेको थियो, राम्रै रहेछ सुसाइड पोइन्ट पनि। आइयो, दाइले ल्याइदिनु भयो यहाँसम्म, घुम्यो। अब जाँदैछौँ साथीहरू हामी चाहिँ घर। म चाहिँ कहाँ जाने कहाँ जाने भन्छ, सुसाइड पोइन्ट अघि भने मैले साथीहरू, आएर पनि हामी त फर्किसक्यौँ है, फर्किँदैछौँ अटोमा भर्खर हिँडेको। ल साथीहरू, अहिले अघि भिडियोमा देखिहाल्नुभयो कस्तो रमाइलो रमाइलो बाटो छ, ठाउँहरू छ, मैले देखिहालेँ। अब फेरि देखाउँछु एकछिनमा साथीहरू। मन्दिर हो यो चाहिँ?
यो मन्दिर हो।
के मन्दिर हो यो चाहिँ?
यो शिवालय मन्दिर हो।
शिवालय मन्दिरहरू साथीहरू हेर्नुहोस्। मलाई मन्दिर तर मनपर्छ है,
मन्दिर चोक भन्छ यसलाई।
पनि छ हाम्रोतिर।
सबै मन्दिरहरू मलाई राम्रो लाग्छ।
यसलाई।
साथीहरू, अस्ति पर्ने आएको यही हो, तर अहिले त फुलहरू सबै फुलिसकेको छ पर्नेको। अहिले चाहिँ त्यस्तो भइसकेको छ, रुख मात्रै हरियो फर्किसकेछ। अस्ति त फुलै फुल्थ्यो, कस्तो राम्रो। Ice cream. साथीहरू, हामी चाहिँ बुधबारे पनि आइपुग्यो ल, डुलेर पनि घुमेर पनि। अब यस्तो लुगा पसलतिर पस्दिने हो, लुगा नकिने पनि हेरिदिने हो साथीहरू।
बन्द भयो।
हेर्नुहोस् यी हाम्रो लुगा पसलको दाईहरू दिदीहरू।
हेलो।
हामी यहाँ अब लुगा हेर्ने हो, मन परेमा हामी लाने हो, मन नपरेमा नलाने हो साथीहरू। अहिले देखाउँछु ल लुगा किन्यो भने। साथीहरू, हामी चाहिँ यो दोकान आएको 1-1.5 घन्टा भइसक्यो, अझै पनि दाम काम यो के भन्छ लुगा दाम काम मिलेकै छैन साथीहरू। यो लास्टै रिस छ यसलाई नि, यसलाई गएको के को हुन्छ, आइफोन होइन नि दाइ।
मोबाइल झर्छ होला हौ, आइफोन होला खोइ।
साथीहरू, हामी चाहिँ लाग्यो ल अब लुगा सुगा किनेर। साथीहरू, नानीहरू आइसक्रिम खानु आँटेको रे।
Oh my God!
हामी चाहिँ खाजा खानु बस्यौँ ल सबैजना।
म चाहिँ मोमो खान्छु है,
मोमो खान्छु। के के खाजा खाने, को के खाने भनेर हामी चाहिँ गन्थन भइरहेछ साथीहरू।
धरी खाइसक्यो।
यस्तो हो।
साथीहरू, हाम्रो चाहिँ खाजा पनि आइसकेको छ, तातो तातो चाउमिन र मोमो। अब हामी चाहिँ खाने हो चाउमिन र मोमो। अरूको चाहिँ अचार आइसक्यो होइन, मेरो चाहिँ अचार आउनु बाँकी छ चाउमिनको। साथीहरू खाउनु। हाम्रो चाहिँ यहाँ डिउ पनि आइसकेको छ, चिसो फ्रिजको डिउ र पिरो चाउमिन खाने हो साथीहरू। हामी चाहिँ खाजा खान थाल्यो ल।
हामी चाहिँ खाजा खाएर पनि अब निस्क्यौँ ल। बाहिर चाहिँ घाम छ, अलिक कालो हुन्छ ल। भित्रै उयो गरेको यो छाता हाम्रो है साथीहरू। ल हाम्रो छाता ती छ साथीहरू। अब हामी चाहिँ अटो चढ्नु अलिक पर जानुपर्छ नि त, अनि अटो चढ्नुको लागि जाँदैछौँ। छाता उडाइदिन्छ होला भन्ने पिर लागिरहेछ। इ उडा उडा छाता उडायो। ओए ओए छाता उडायो। ल ल साथीहरू, अहिले बाटोतिर भेटौँ ल। अहिले चाहिँ अब यस्तो घाम छ होइन, अब यहाँ हामी चाहिँ मेन रोडमा छौँ। मेन रोडमा अहिले फेरि गाडीहरूले ठक्क लाग्यो भने हामी त फेरि बिजोक हुन्छौँ होइन साथीहरू। अब भरे भेटौँ ल ल साथीहरू। हामी चाहिँ यहाँ नानी लिएर बस्दा बस्दा भइसक्यो। नानीको आमाहरू कहाँ गयो गयो, पर्खिँदा पर्खिँदा बिचरा बहिनीले बोकेको बोकेछ। सुतो सुतो साथीहरू, हाम्रो कुचु कुचु सुतो। यो एउटा चकचके छ, फेरि मम्मी ल्याउनु जान्छु कि जान्छु भन्छ छाता ओढेर। घाम चाहिँ अलि हरायो साथीहरू होइन, तर घाम सँगसँगै नानाहरू पनि हरायो। कहाँ
खत्तम, बाई बाई।
कहाँ जानुभयो? हामी यहाँ पर्खेको पर्खेको छौँ साथीहरू। हेर्नु न, यहाँ हामीले पर्खिँदा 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 बल्ल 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 आइपुग्यो नानीको आमाहरू। आन्टी फेरि अर्कै साथीहरू, यो लुगा किन्नु भएको अरे कि, अनि मलाई बाटोमै देखाउनु हुँदैछ। लुगा किन्दा ढिलो भएछ साथीहरू, यहाँ भनेको थियो नि। साथीहरू, हामी त अटो पर्खिँदा पर्खिँदा यहीँ रात परिसक्यो, अटो ड्राइभरै आउनु भएन। खै
हामी बसेको बसेको छु यहाँ।
अटोवाला दाइले आज हामीले धोका दिनुभयो भन्नु। पर्खेको पर्खै केटाकेटी यहाँ चकचक गरेको गरेको छ साथीहरू, के भन्नु र। ए, यो छ एउटा यो फटा, यो फटा,
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो फटा, के भन्नु र अब। अरूभन्दा नि केटाकेटी
आजको उयो चाहिँ भ्लग चाहिँ लामो हुन्छ होला।
आज केटाकेटी के पो धेर उयो गरेरै, केटाकेटी धेर उयो के पो चकचक गरेर हो कि हामीलाई पर्खिनु गाह्रो भएको छ, नत्र पर्खिनु गाह्रो होइन कि। तर गाह्रो पनि भइसक्यो नि, यस्तो लामो भइसक्यो, ढिलो भइसक्यो। साथीहरू, हामी चाहिँ बल्ल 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 5 बज्न आँटो लाग्यौँ ल। हामी चाहिँ अघि दिउँसै आएको 2 बजीतिरै। के र के गर्दा गर्दै यो दाइ ढिलो गर्नुभयो आज। नत्र त अघि आउने साथीहरू हामी होइन, हामी 2 बजी आएको, यहाँ घुमेर घुमिसकेर 2 बजी आइपुगेको। अनि यता कुद्दा उता कुद्दा
गाडीको आन्द्रा छिनेर बिजोग भयो बाटोमा, अनि के गर्नु त, ढिलो भइहाल्छ।
दाइको पनि तर आफ्नै अब होइन, दाइको पर्सनल प्रब्लम, हाम्रो आफ्नै प्रब्लम, सबै प्रब्लम।
ठ्याक्कै बिचमा आयो, चट्टै झुक्कियो झुक्कियो।
साथीहरू, अब यस्तै छ, हामी चाहिँ जाँदैछौँ। मेरो आवाज आएकै छैन होला त्यहाँसम्म। ल ल साथीहरू, अहिले बाटोतिर भेटौँ ल, अप्ठ्यारो हो यहाँ। साथीहरू, हामी चाहिँ अघि नै घर आइपुगेको, तर चाहिँ अघि चाहिँ म भिडियो बनाउनु पाइनँ, किन भन्दाखेरि अब हाततिर नानीहरू थियो, हाततिर सामानहरू थियो नि त। सो घर आइपुगेको चाहिँ मैले भिडियो बनाउनु पाइनँ साथीहरू। र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा बताइदिनुहोस्, र राम्रो लाग्यो भने केही उयो दिनुहोस् होइन, रेस्पोन्स दिनुहोस्, र नराम्रो लाग्यो भने भनिदिनु होला। अब आज चाहिँ हामी त्यही ठाउँ, अब अघि भिडियोमै भनिहालेको छु मैले, 10-15 चोटि त मैले त्यही ठाउँको नाम मात्रै लिएको छु, अब फेरि लिँदाखेरि वाक्कै हुन्छ होला। आज चाहिँ हामी सुसाइड पोइन्ट घुमेर आइसकेको छौँ होइन। मलाई चाहिँ अस्ति यहीँ आएदेखि जानु मन लागेको थियो साथीहरू, अरू अरू ठाउँ पनि जानु मन लागेको थियो, तर अब हामीले आज चाहिँ टाइम हाम्रो थोरै भएको कारणले हामी चाहिँ सुसाइड पोइन्ट गएर आयौँ साथीहरू। र अब तपाईँहरूले अहिलेसम्म मलाई धेरै भिडियो हेरेर साथ सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद साथीहरूलाई। र अब आउने दिनहरूमा पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र यति भन्दै आजको भिडियो यति नै साथीहरू। अब आजको भिडियो चाहिँ लामो पनि हुनसक्छ, त्यसैले अब यो पनि लामो नबनाउँ साथीहरू। आजको भिडियो चाहिँ यति नै। Good night everyone, love you all, bye.